देशभक्तमा मलाई लाग्छ कमरेड मदन भण्डारी असाध्यै प्रखर देशभक्त हो । यदि संसदमा उहाँ नभएको भए त्यो टनकपुर भन्ने जुन कुरा सम्झौता गरिएको थियो, त्यसमा त्यो गलत सम्झौता गर्नेहरूलाई घुँडा टेकाउनु सम्भव थिएन । आठ आठ घण्टा संसदमा उभिएर हामीले सङ्घर्ष गरेका छौँ कमरेडहरू। मदन भण्डारी कमरेड सँगसँगै। त्योभन्दा अगाडिको म लामो इतिहासमा जान चाहन्न अहिले, किनभने समयको पाबन्दी देखिरहेको छु मैले। त्यसो हुनाले उहाँले जुन प्रकारको देशभक्तिको भावनालाई अगाडि ल्याउनु भएको थियो, त्यही कुरालाई जारी गरेको भए हामी महाकाली सन्धी गर्ने थिएनौँ। हेर्नुहोस्, के दियो महाकाली सन्धीले हामीलाई? शून्य, बदनाम बाहेक केही पनि दिएन। एमसीसी सम्झौताले हामीलाई के दियो? अब एसपीपी, अब बेल हेलिकप्टर आउँदैछ, हेर्नुहोस्। त्यस कारणले हामीले जहाँ जहाँ हिजो हिँड्दै गर्दाखेरि ठिक ठाउँमा पाइला टेकेनौँ, त्यो कुराको बारेमा अत्यन्त शालीनतापूर्वक बिना उत्तेजना हामीले समीक्षा गर्नुपर्छ।